दर्शकवृन्द नमस्कार। हरेक दिन बिहान 7 बजे बीटीभीबाट प्रसारण हुने कार्यक्रम आजको बहसमा यहाँहरूलाई स्वागत छ। म प्रस्तोता कीर्तबहादुर विष्ट। हामीले यस कार्यक्रममा समसामयिक विषयमा छलफल तथा बहस गर्न हाम्रो स्टुडियोमा विभिन्न अतिथिहरूलाई स्टुडियोमा नै निम्त्याएर छलफल तथा बहस गर्ने गर्दछौँ। आज हामीले दिनेश कटेजमा बाणिज्य राज्य मन्त्री नर बहादुर चन्दलाई हामीले आजको बहसमा निम्त्याएका छौँ। सबैभन्दा पहिला मन्त्रीज्यूलाई स्वागत छ कार्यक्रम आजको बहसमा।
धन्यवाद।
दसैँ लगभग लगभग अन्तिम चरणमा छ। दसैँ चाहिँ कसरी मनाउनु भयो?
दसैँ टिका टाला लगाएर पूजाआजा गरेर सिद्ध्यायौँ। हाम्रो यतातिर पूजाआजा नै गर्ने बढ्ता चलन हुन्छ।
आफ्नो परम्परा संस्कृति अनुसार चाहिँ दसैँ मनाउनु भयो।
त्यो गर्यौँ।
यहाँ चाहिँ बाणिज्य राज्य मन्त्री हुनुहुन्छ, मन्त्रालयको काममा चाहिँ कतिको व्यस्त हुनुहुन्छ?
मन्त्रालयको काममा अब व्यस्तता त छ, जानुपर्छ, अब काम गर्नुपर्छ, डेली एक्टिभिटिजहरू अगाडि बढाउनुपर्छ, त्यसमा व्यस्त रहन्छ।
यो पछिल्लो समयमा चाहिँ अब राज्य मन्त्रीहरू धेरै भए भनेर एउटा देशमा जनगुनासो पनि आउने गरेको छ। यहाँले सो विषयलाई कसरी हेर्नुभएको छ?
होइन, अब यो पोलिटिकल एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। त्यो हिसाबमा अब सबै दलहरूलाई मिलाएर अगाडि बढाउँदाखेरि अलि मन्त्रीमण्डल अब अलि ठुलो साइजको बनेको छ र पनि अब त्यही पोलिटिकल एडजस्टमेन्टको लागि यो सब गर्नु परेको हो।
यो राजनीतिक व्यवस्थापन गर्नको लागि मन्त्रीहरू बढाउने अनि राज्यको व्ययभार पनि थपिँदै जाने भन्ने कुराहरू छ, के लाग्छ यहाँलाई चाहिँ?
होइन, अब स्टेट क्राफ्ट चलाउँदाखेरि अब जो खर्च चाहिँ त नेचुरली हुन्छ स्टेट क्राफ्ट अगाडि बढाउन। त्यो अब जो नेचुरल कुरालाई अब बढ्ता भयो कम भयो भन्ने कुरा त्यो कुराहरू आइरहेका हुन्छ। तर अब देश त चलाउनु पर्यो नि, चलाउनुको लागि त्यसैले अब आवश्यक पर्ने मन्त्रीहरू सङ्ख्याहरू राख्ने गर्दछन्।
अब हरेक मन्त्रालयहरूमा राज्य मन्त्री चाहिँ सरकारले थपेको हुन्छ। अब यो राज्य मन्त्रीहरूलाई जिम्मेवारीका हिसाबले पनि त्यति कम दिएको भन्ने एउटा हल्लाहरू आउने गर्छ। के छ राज्य मन्त्रीहरूको खास जिम्मेवारी चाहिँ के हुन्छ?
राज्य मन्त्रीलाई जिम्मेदारी अब एउटा रेस्पोन्सिबिलिटी डेप्युट गरेको हुन्छ मिनिस्टरले। त्यो अब हाम्रो वाणिज्य मन्त्रालयमा त्यो डेप्युट गरेको छ, लिखितै दिएको छ कि यति यति सेक्टर तपाईँ हेर्नुहोला र सबै मन्त्रीहरूले त्यसरी नै राज्य मन्त्रीलाई लेखेर दिन्छन्, यो सेक्टर तपाईँ हेर्नुहोस् र बाँकी हामी त्यसरी अथोरिटी डेलिगेट गर्यो भने अनि राज्य मन्त्रीको पनि त्यसमा इन्भल्भमेन्ट हुन्छ। हरेक फाइलहरूमा राज्य मन्त्रीको पनि साइन भएर अनि अन्तमा मन्त्रीसित पुग्छ, त्यसरी टुङ्ग्याउने चलन छ।
यहाँ बाणिज्य राज्य मन्त्री अहिले चाहिँ मन्त्रालयले यहाँलाई कुन कुन क्षेत्रको चाहिँ जिम्मेवारी सुम्पेको छ?
मलाई अब त्यो कर्मचारीहरू हेर्ने फर्स्ट क्लाससम्म र त्यो हाम्रो मन्त्रालय अन्तर्गत 3-4वटा निकायहरू छन्, संस्था, यो टिपिसी भन्ने भयो, और यो त्यो ड्राइपोर्ट हेर्ने संस्था भयो र त्यस्तै किसिमले यी सबै संस्थाहरू, यस्ता अरू संस्था छन्, ती संस्थाहरू हेर्ने भनेर दिएको छ।
यहाँलाई यो ड्राई फ्रुट उत्पादन गर्ने,
ड्राई फुड होइन, ड्राई पोर्ट जस्तो यो कञ्चनपुरको उसमा बन्दैछ त्यो दुधरा जाँदै सुक्खा बन्दरगाह भन्नु पर्यो। सुक्खा बन्दरगाहहरू देशको हाम्रो विभिन्न ठाउँमा छ, वीरगन्जमा छ, झापामा छ, होइन, नेपालगञ्जमा छ, यो बन्दैछन् यिनीहरू। र यी ड्राई पोर्टहरूलाई हेर्ने र यसको मोनिटरिङ गर्ने, इभ्यालुएसन गरेर पेस गर्ने आफ्नो जिम्मेदारी भनेर तोकेको छ।
अब यहाँ बाणिज्य राज्य मन्त्री हुनुहुन्छ र अहिले सरकार पनि माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको संयुक्त सरकार छ। अब यो वाणिज्य मन्त्रालयले अहिले चाहिँ योजनाहरू के कस्ता योजनाहरू चाहिँ ल्याएको छ?
वाणिज्य मन्त्रालयको काम के देखिन्छ मोटामोटी भनेदेखिलाई कि यसले देशमा अब हाम्रो जस्तो first world, second world, third world, third वर्ल्डको पनि हामी अन्डर डेभलप्ड कन्ट्री पऱ्यौँ। त्यो यस्तो कन्ट्रीहरूमा चाहे त प्रब्लम अफ प्रोडक्सन हुन्छ। उत्पादन नभएपछि हामीले के गर्ने, यसको काम के रहेछ भनेदेखिलाई नेपालका प्रड्युसरहरू जति पनि छन् तिनीहरूको प्रडक्ट चाहिँ त इन्टरनेसनल मार्केटमा प्रमोट गरेर गर्नको लागि फेसिलिटेट गर्ने र यस किसिमको सहजीकरण गरेर अन्तर्राष्ट्रिय जगतमा चाहिँ त मार्केट सिर्जना गर्नमा सहयोग गर्ने र अनिपछि देशलाई आवश्यक पर्ने डलरहरू ल्याउने कुरा गर्दछ। र साइड बाई साइड यो डब्लुटिओको जो ट्रिटी छ त्यसलाई मोनिटरिङ गर्ने, त्यो अगाडि बढिरहेको छ कि छैन, ठिक भइरहेको छ कि छैन, त्यस्तै किसिमले यो साप्टा भन्ने छ, साप्टा ट्रिटीहरू छन्, बिमस्टेकहरू छन्, यी र साथसाथै 22, 25 देशहरूमा चाहिँ त बाइलेटरल ट्रिटी र ट्रिलेटरल ट्रिटीहरू भएका छन्। त्यो ट्रिटी एन्ड ट्रान्सपोर्टेसन जो छ त्यो सिस्टमेटिक भइरहेको छ कि छैन, अगाडि गइरहेको छ कि छैन, त्यो हेर्ने यसको काम छ। र इन कन्ट्रीमा यसको खासै कुनै काम, खालि इन्टरनेसनल वर्ल्डमा, इन्टरनेसनल कम्युनिटीमा हामी नेपालको प्रोडक्टहरू कसरी चाहिँ त सेल गर्ने, कसरी निर्यात गर्ने हो र आयातको पोलिसी के हुने त्यो पोलिसी बनाउने, निर्यातको पोलिसी के हुने त्यो पोलिसी बनाउने, यस्तो किसिमको पोलिसी फेसिलिटेसन गरेर नेपालको एक्सपोर्ट बढाएर जो हाम्रो ट्रेड डिफिसिट छ 1.13, 1:13.6 रेसियो छ अहिले इम्पोर्ट एक्सपोर्टको।
निर्यात गर्ने
It means यो के हो भनेदेखिलाई 1 रुपियाँको हामी एक्सपोर्ट गर्छौँ र 13 रुपियाँ 60 पैसाको हामी इम्पोर्ट गर्छौँ। त्यसैले हामीलाई यत्रो ठुलो ट्रेड डिफिसिट छ। यो ट्रेड डिफिसिटलाई कसरी हामीले कम गर्ने? अब यो डिफिसिट हुनको एउटा हामीसित नेपालमा पेट्रोलियम पदार्थहरू छैन, मेजर पोर्सन ट्रेड डिफिसिटको चाहिँ त पेट्रोलियम पदार्थले खाँदो रहेछ। र त्यसबाहेक पनि अब हामीहरूसित यो अलिकति इन्टरमिडिएट गुड्सहरू जो बाहिरबाट हामीले ल्याउनुपर्छ, टेक्निकल कुराहरू बाहिरबाट ल्याउनुपर्छ, यस्तो यस्तो चिजले चाहिँ हामीले उ गर्छौँ, त्यो के अरे इम्पोर्ट गर्छौँ।
यो त भयो अब मन्त्रालयले गर्ने कामहरू र जो अन्तर्राष्ट्रिय सङ्घ चाहिँ मिलेर के कस्ता गतिविधिहरू सञ्चालन गर्न सक्छ भन्ने कुराहरू भयो। अब यहाँको मन्त्रालय चाहिँ तत्काल चाहिँ यो अब यहाँको सरकारको पालामा अथवा यही अवधिमा चाहिँ अब नेपालमा चाहिँ यो गर्ने भन्ने कुरा त्यस्तो प्लानहरू होला नि, त्यस्तो प्लानहरूको विषयमा पनि जानकारी गराइदिनु न।
मेजर प्लानिङ भनेको त्यही हो, हामीले एक्सपोर्ट प्रमोसन गर्ने हो र इम्पोर्टलाई घटाउने कुरा हो। र यसो अब फार वेस्टर्न रिजनमा चाहिँ त दुई तिन कुराहरू अहिले यो मन्त्रालयले अगाडि बढाइरहेको छ। एउटा चाहिँ त यो प्रदेश नम्बर 7 मा सुर्खेतमा चाहिँ त एउटा herbs collection and processing centre बनाउँदैछ यसले, र त्यसमा चाहिँ त अब ग्रान्ट दिन्छ। त्यस्तै किसिमको चाहिँ त herbs collection and processing centre भनेर प्रदेश नम्बर 7 मा पनि हामीले राख्न प्रपोजल गरेका छौँ। र देशको करिब 80% चाहिँ त हर्ब्सहरू प्रदेश नम्बर 6 र 7बाट चाहिँ उत्पादन हुने गर्दछ र त्यसको चाहिँ त त्यो raw material as it is गइरहेको हुनाले त्यसलाई हामीले केही न केही प्याकेज भ्याल्यु एड गरेर हामीले पठाउन सक्यौँ भने हामीलाई फरेन करेन्सी अर्न गर्नमा मद्दत हुन्छ। भन्नको लागि यहाँ कैलाली या कञ्चनपुर कुनै एक ठाउँमा हब कलेक्सन सेन्टर एउटा प्रपोज गरिएको छ। दोस्रो चाहिँ त यो इन्डो नेपाल ट्रेड फेयर गत वर्षदेखि यहाँ सुरु भएछ, ट्रेड फेयर इन्डो नेपाल भनेर, त्यो चाहिँ त देहरादुनमा हुँदो रहेछ। नेपालका जति पनि प्रड्युसरहरू छन् त्यो त्यहाँ गएर आफ्नो प्रोडक्ट्सहरू प्रड्युस गर्ने र त्यसका लागि पनि अहिले यो मन्त्रालयले यो कञ्चनपुर उद्योग वाणिज्य सङ्घलाई चाहिँ त उसले फेसिलिटेट गर्ने, उसले उसको म्यानेजमेन्टमा 50 लाख जति गभर्मेन्टले त्यो दिएको छ। उसले मागेको त 90 लाख थियो, 30 लाख आफू खर्च गर्ने हो, तर अहिले 50 लाख छ। पछि एड गर्नुपर्ने स्थितिमा हामी फेरि अर्थ मन्त्रालयबाट एड गराउन सक्दछौँ। त्यो गर्दा गर्दै भोलि त्यो ट्रेड फेयर घाटामा जान थाल्यो भने त्यो घाटा पूर्ति गर्ने एउटा आश्वासन उनीहरूलाई दिएका छौँ। यो ट्रेड फेयर यो भन्छ। तेस्रो चाहिँ यो हाम्रो पहाड जिल्लामा खास गरी यो अमला छ, अमला, रिठा र चिउरी लगायत यस किसिमका प्रिसियस हब्सहरू के हुन्छन् र त्यसको हामी प्रोडक्ट डाइभर्सिफाई के के गर्न सक्दछौँ र के के चाहिँ हामी इन्टरनेसनल कम्युनिटीका अगाडि हामी पेस गर्न सक्दछौँ भने अमलाको र यिनीहरूको एउटा डिपिआर बनाउने के के गर्नु, खास गरेर प्रदेश नम्बर 7 का 7वटा पहाडी जिल्ला र कैलाली कञ्चनपुरको पहाडी भागमा जो पाउने अमला छ त्यो अमलालाई चाहिँ त अमलाको अब हामी खालि 10-15% कन्ज्युम गर्छौँ, बाँकी त 80-85% चाहिँ त त्यो चाहिँ त जङ्गलमै सडेर झरेर पडिरहेको हुन्छ। त्यसको महत्त्व हाम्रो गाउँठाउँमा जहाँ अमला हुन्छ हामीले त्यति नबुझेको त होइन, तर त ज्यादा उपभोग गर्न नसक्ने हुनाले त्यो आइटम एउटा स्पेसललाई हामी कसरी इन्टरनेसनल मार्केटमा चाहिँ त हामी त्यसलाई अगाडि बढाउन सक्दछौँ, के के त्यसकाबाट के के प्रोडक्टहरू हामी निकाल्न सक्छौँ र कहाँ कहाँ कुन कुन, जस्तो युरोप भयो, अमेरिकातिर भयो, होइन, अस्ट्रेलियातिर भयो, र एसियनै अरू कन्ट्रीहरूमा पनि हामीले कसरी यसलाई पठाउन सक्दछौँ भन्ने यी तीनवटा कुराहरू मेजर रूपमा अगाडि बढिरहेका छन् यो मन्त्रालयबाट।
अब हाम्रो यो नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने अब हरेक मन्त्रालयहरूले अथवा सरकारले विभिन्न योजनाहरू बनाउँछ, त्यसको कार्यान्वयन पाटो चाहिँ त्यति मजबुत देखिँदैन। जस्तै जडीबुटीकै पनि यहाँले कुरा गर्नुभयो, जस्तै प्रदेश नम्बर 7 पनि एकदमै धनी छ, अमलादेखि लिएर थुप्रै जडीबुटीहरू यहाँ छ, चिराइतो लगायतका। अब यिनको खास सही ढङ्गबाट सदुपयोग चाहिँ हुन सकिँदैन र प्लान मात्रै हुन्छ, योजना हुन्छ र कार्यान्वयन हुँदैन। के लाग्छ यहाँलाई?
यो तपाईँले ठिक भन्नुभयो। हाम्रो देशमा चाहिँ त प्लानिङ यति यति सफिसियन्ट हुन्छ, यति प्रशस्त प्लानिङ हुन्छ, तल ग्रासरुटदेखि बटमदेखि बटम अप माथिसम्म प्लानिङ कमिसन सेन्टरमा छ र तलतिर पनि प्लानिङ प्रोसेस छ, गाउँ नगर होइन इत्यादिदेखि ल्याएर जिल्लासम्म प्लानिङ भएर अनि डिफ्रेन्ट मन्त्रालयमा जान्छ। प्लानिङ सफिसियन्ट हुन्छ, तर इम्प्लिमेन्टेसनमा चाहिँ त यहाँ धेरै इम्प्लिमेन्टेसन गर्ने कुरा छ, ब्युरोक्रेसी, टेक्नोक्रेसी र एडमिनिस्ट्रेटर हुन् र तिनीहरूको पार्टबाट चाहिँ त त्यो इम्प्लिमेन्टेसन जुन स्पिडमा अगाडि बढ्नु पर्थ्यो त्यो स्पिडमा बढेको देखिँदैन र यो अनुभव नेपालको छ। अब
त्यसो भए नेपालको यो ब्युरोक्रेसी कमजोर छ अथवा यो तालमेल कम हुन्छ कि के छ?
होइन, ब्युरोक्रेटिक जो हडल्सहरू हुन्छन् होइन, रेड टेपिजम हुन्छ, एउटा लन्दी प्रोसेस बनाएको छ, त्यसलाई कसरी कट सर्ट गर्ने, कसरी त्यसलाई छोटो बनाउने र त्यो साइड बाई साइड अहिले हाम्रो कार्यान्वयनमा कमी कमजोरी किन देखिएको भने हामी मोनिटरिङ गर्दैनौँ। प्लानिङ गरिसकेपछि इम्प्लिमेन्टेसन गर्ने फेजमा प्रवेश गर्दा त्यही पोइन्टबाट चाहिँ त हामीले मोनिटर गर्दै अगाडि गयो भने इम्प्लिमेन्टेसनको प्रोसेस चाहिँ त अलि छिटो अगाडि बढ्न सक्दछ। अब मोनिटरिङ नहुनका कारणले कार्यान्वयन भइरहेको छ कि छैन भन्ने कुरा चाहिँ पहिला मोनिटरिङ हुनु पऱ्यो, त्यसपछि अरू एक्टिभिटिज मोनिटरिङका भित्र त्यो इम्प्लिमेन्टेसनका भित्र मोनिटरिङ कसरी गर्ने भन्ने कुरा एउटा सिस्टमेटिक प्लान बनाएर हामी अगाडि बढ्नुपर्छ। त्यसपछि मात्रै इभ्यालुएसनको कुरा हुन्छ कि त्यसको इम्प्याक्ट आयो, त्यसले के नेसनल इकोनोमीमा कस्तो कन्ट्रिब्युट गर्यो र के हुनु सोसाइटीलाई के बेनिफिट दियो र के एचिभमेन्ट भयो भन्ने कुरा इभ्यालुएसन गर्ने कुरा पछिको कुरा। मोनिटरिङ र इम्प्लिमेन्टेसन सँगसँगै लिएर जानु यो देशको आवश्यकता छ।
अब यो अन्तर्राष्ट्रिय व्यापारको अवस्था चाहिँ के छ हाम्रो देश त? हिजोका दिनमा अब विभिन्न चिजहरू निर्यात हुन्थ्यो, भारत निर्यात हुन्छ, जस्तै अन्नदेखि लिएर अन्य कुराहरू। अहिले पछिल्लो चरणमा अन्नसम्म पनि नेपालले भित्र्याउने गरेको अवस्था छ। के छ यो अन्तर्राष्ट्रिय व्यापारको अवस्था चाहिँ के देख्नु भएको छ?
जे करेक्ट तपाईँले यो गुड क्वेसन हो। अब हामीसित उत्पादन कि छँदै छैन। उत्पादन जो बिचमा आए जुन इन्डस्ट्रीहरू थिए तिनीहरू पनि यो बिचमा द्वन्द्वकालमा चाहिँ त अलि ह्यारेस गरियो, भताभङ्ग भए, केही उद्योग धन्दा कल कारखानाहरू बन्द हुन थाले। बन्द भए पनि अब नयाँ देशमा अहिले हाम्रो पोलिटिकल डिस्प्युट जो छ देशको त्यो अहिले समाप्त भएको छ। हिजो राणाकालदेखि हामीहरू चाहिँ त यो देशमा खालि लोकतन्त्रको लागि भनेर हामी लड्दै रह्यौँ, लड्दै रह्यौँ, लड्दै रह्यौँ र 7 दशकपछि अहिले देशमा चाहिँ त अब यो गणतन्त्र स्थापना भएको छ। अब यो गणतन्त्र स्थापना हुनाले हाम्रो जो राजनीतिक झगडा थियो त्यो झगडा समाप्त भएको छ। अब देश अब एउटा नयाँ युगमा प्रवेश गरेको छ। त्यो युग भनेको सोसो इकोनोमिक डेभलपमेन्ट कसरी गर्ने, अब कसरी सामाजिक विकास गर्ने, कसरी आर्थिक, कसरी सांस्कृतिक विकास गर्ने भन्ने चरणमा हामी अगाडि बढिरहेका छौँ। र हामी कहाँ उत्पादन भनेको म्यान पावर उत्पादन छ। हामी मानिस उत्पादन गर्दछौँ, त्यो चाहे स्किल्ड हुन्, अनस्किल्ड हुन् अथवा सेमी स्किल्ड, त्यो मान्छे चाहिँ त हामी एक्सपोर्ट गरेर अहिले 40-50 लाख युवा चाहिँ त अहिले विदेशमा गएर काम गरिरहेका छन् र तिनीहरूले पठाएको जो रेमिटेन्स छ त्यो रेमिटेन्सबाट हामी धन्न देशको इकोनोमी ध्यान राखेका छौँ। पर्चेज हामीले हिन्दुस्तानबाट 29 अरबको खरिद गऱ्यौँ अन्न लास्ट टाइम। 29 अरब उसले पेमेन्ट माग्दाखेरि हिन्दुस्तानले इन्डियन करेन्सी दिएर मान्दैन, उसले डलरमै पेमेन्ट माग्छ। डलरको हाम्रो सोर्स छैन, किनभने हाम्रो एक्सपोर्ट छैन। एक्सपोर्ट नहुनाले हामी कहाँ डलर नहुनाले त्यही जो म्यान पावरले पठाएको डलरबाट अहिले हाम्रो देशले पर्चेज धान्ने स्थिति आएको छ। त्यसैले जबसम्म हामी उत्पादन बढाउन सक्दैनौँ तबसम्म चाहिँ हाम्रो डलरको सोर्स डेभलप हुन सक्दैन र हाम्रो पर्चेजिङ पनि छ। र देशमा सारा युवाहरू बाहिर गइसकेपछि सारा जमिन बाँझो देखिएको छ होइन। हाम्रो यहाँ इकोनोमी चाहिँ एउटा स्ल्याकिङ स्थितिमा छ। इकोनोमी चाहिँ त चलायमान हुन सकेको छैन। चलायमान भयो भने बिजनेस एन्ड ट्रेडहरू इन्क्रिज हुन्छ, बिजनेस ट्रेडहरू भने रोजगारी इम्प्रुभ हुन्छ, रोजगारी भयो भने नेसनल इन्कम पनि साथसाथै बढ्छ।
ग्रस प्रोडक्सन देशको बढ्छ र त्यो अवस्था चाहिँ त देशमा अहिले सिर्जना भइसकेको अवस्था चाहिँ होइन। त त्यसका लागि अहिले एउटा चाहिँ त टेक अफ फेजमा गभर्मेन्ट अगाडि जानको लागि टेक अफ फेजबाट अगाडि बढिराखेको छ।
अब यहाँ चाहिँ सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्दै एउटा मन्त्रीमा हुनुहुन्छ, मन्त्री हुनुहुन्छ र सुदूरपश्चिमबाट अथवा अबको प्रदेश नम्बर 7बाट थुप्रै मन्त्रीहरू भए, अहिले प्रधानमन्त्री पनि यही क्षेत्रबाट छन् र यो क्षेत्रको समग्र विकासमा मन्त्रीहरूको ध्यान कम गयो भन्ने यो क्षेत्रका मान्छेहरूको जनगुनासो छ र यहाँ अब महेन्द्रनगरमै सुक्खा बन्दरगाहको पनि कुरा छ। के छ यहाँको?
महेन्द्रनगरमा जो सुक्खा बन्दरगाह छ त्यो म अस्ति त्यहाँ भिजिट पनि गरेँ। कहाँ हो त लोकेसन, के हो, कुन कुन ठाउँमा दुईवटा लोकेसन रहेछ, एउटा लोकेसन चाँदनीमा, एउटा लोकेसन दोधारामा। र त्यहाँनिर अस्ति मात्रै प्राइम मिनिस्टरले पुलको शिलान्यास गरेको छ। त्यो पुल भोलि 3 वर्षमा बनाउने भन्ने ठेक्कापट्टा पनि भएको छ र त्यो पुलको साथसाथै सँगसँगै त्यो ड्राई पोर्टलाई पनि हामीले कम्प्लिट गर्ने हामीले रणनीति लिएका छौँ। त्यो भयो भने भोलि के हुन्छ भने यो एउटा ठुलो गेटवे बन्छ। कस्तो गेटवे भने वीरगञ्ज नाकाभन्दा पनि बेटर हुन्छ। त्यो बेटर कसरी हुन्छ भने पूर्वोत्तर हिन्दुस्तानमा जानको लागि यो नेपालको बाटो भएर भारतका जब ट्रान्सपोर्टेसनहरू यो बाटो भएर जान्छन् त त्यति बेलामा 500 किलोमिटर यो छोटो पर्दछ। त्यो पूर्वोत्तरमा लैजाने र पूर्वोत्तरबाट ल्याउने सरसामानहरू हिन्दुस्तानले यो हाम्रो नेपालको बाटो ल्याएर गर्छ र त्यसले नेपालमा रोजगारी बन्छ, हाम्रा रोडहरू होइन इन्फ्रास्ट्रक्चरहरू इम्प्रुभ हुन्छन् र भोलि होटल इन्डस्ट्री अगाडि बढ्छ। यहाँ बसेर उनीहरू कहीँ बस्नु पर्ला, कहीँ खानु पर्ला होइन, यस किसिमको चाहिँ त्यो स्थिति अहिले त्यो देश छ। र त्यो ड्राई पोर्टलाई हामी स्ट्रङली अगाडि बढाउँदैछौँ। ड्राई पोर्ट प्लस त्यो ब्रिज जो छ महाकालीमा, त्यो ब्रिज सँगसँगै कम्प्लिट गर्न लक्ष्य छ।
अनि यो प्रदेश नम्बर 7 को विकासको लागि चाहिँ यहाँको पहल के भइरहेको छ र के हुन्छ?
प्रदेश नम्बर 7 को सबै पूर्वाधार खास गरेर बिजुली र यो के अरे यो रोड र बिजुलीहरूमा फोकस गरेका छौँ। प्रदेश नम्बर 7 को अब जस्तो हायर एजुकेसन यहाँ जरुरत छ। अस्ति मात्रै सुदूरपश्चिम र मध्यपश्चिमको त्यो 15 र 10 गरेर 25वटा कलेजहरू चाहिँ त अब गभर्मेन्टले आफूले सञ्चालन गर्ने भन्ने डिसिजन भइसकेको छ। यो आचार संहिताले चाहिँ त रोकिराखेका हुनाले आचार संहिता को त्यो निर्वाचन आयोगले चाहिँ त दिनु पर्यो, त्यो अनुमति दियो भने यो एजुकेसन सेक्टरमा धेरै ठुलो क्रान्ति, ग्रेट ऐतिहासिक क्रान्ति छ। हाम्रो यहाँ सुदूरपश्चिमका चाहिँ त यो कैलाली क्याम्पस समेत लगाएर 15 क्याम्पस जो सुदूरपश्चिम विश्वविद्यालयमा का आङ्गिक कलेज बन्नेछन् र मध्यपश्चिमका 10वटा कलेज मध्यपश्चिम विश्वविद्यालयका आङ्गिक कलेज बन्नेछन्। र एजुकेसन एउटा बेस हो। र त्यसपछि हामीले इन्फ्रास्ट्रक्चर हामीलाई चाहिन्छ। इन्फ्रास्ट्रक्चरमा हामीले रोड नेटवर्कहरू डेभलप गर्दैछौँ। महाकाली कोरिडोर आउँदैछ र उता अब महाकाली कोरिडोर आएर त्यो महाकाली कोरिडोरले उता तिङ्कर जोड्छ। तिङ्करबाट हामी चाइनिज सामान ल्याएर हिन्दुस्तान, बनबासाबाट इन्डियन सामान लगेर हामी चिन, त्यतै त्यो एउटा त्यो कोरिडोरले त्यो एउटा ठुलो अपर्च्युनिटी क्रिएट गर्नेछ। यस किसिमले हामी अगाडि बढिरहेका छौँ।
यहाँले यो क्याम्पसको
बिजुली र रोड नेटवर्क चाहिँ हामी डेभलप गर्नमा छौँ।
यहाँले यो विश्वविद्यालयको कुरा पनि गरिहाल्नुभयो, जस्तै यो कैलाली बहुमुखी क्याम्पसलाई सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बनाउनुहुन्न भन्ने पनि के चर्चा परिचर्चाहरू सामाजिक सञ्जालमा चलिरहेछन्, के हुन्छ यहाँको धारणा चाहिँ के छ?
होइन, कैलाली क्याम्पस आइसक्यो, त्यो 15 भित्र परिसक्यो। किन उनीहरू आफै इन्ट्रेस्टेड छन्, भोलि युनिभर्सिटीमा आउँछन्, यहाँ आफ्नै यहाँ युनिभर्सिटी हामीले बाहिर गएर पढ्नुपर्ने आवश्यकता भएन। हायर एजुकेसन हामी यतैतिर मतलब प्राप्त गर्न सक्छौँ। कैलाली क्याम्पस पनि आउँछ, आइसक्यो कैलाली क्याम्पस।
यो सरकारले चाहिँ यो दसैँ र तिहारको बिचमा अस्थायी राजधानीहरू तोक्ने भन्ने कुराहरू पनि गरेको थियो। यो अस्थायी राजधानीहरू कहिलेसम्म तोक्छ र अब यहाँको विचारमा, व्यक्तिगत विचार अथवा मन्त्रालयको धारणा, अब यहाँ प्रदेश नम्बर 7 को राजधानी चाहिँ कहाँ हुनु पर्ला?
अब एक्चुअली यसमा तपाईँ सोधिहाल्नुभयो, अब यो छिटो छरितो यसलाई तोक्छ, अब अहिले अस्थायी राजधानी नै तोक्ने हो र सम्भवतः भोलि हुने नै राजधानीलाई नै अहिले अन्डरस्ट्यान्ड गरेर तोक्ला, तोक्छ। दोस्रो कुरा के हो भने अस्थायी भोलि राजधानी प्रदेश नम्बर, प्रदेशको नाम र प्रदेशको राजधानी तोक्ने भनेको प्रदेश सभा सदस्यहरूमध्ये 2/3 तोक्नु पर्दछ। सरकारले तोक्ने भने त अहिले टेम्पोररी हो, पर्मानेन्ट चाहिँ त प्रदेश संसदले नै त्यो निर्णय गरेर 2/3 ल हाम्रो प्रदेशको नाम यो, र हाम्रो राजधानी यो भनेर तोक्ने जिम्मा संविधानले त्यसलाई दिएको छ।
यो क्षेत्रको परिवेश हेर्दाखेरि यहाँलाई व्यक्तिगत विचार पनि यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ। अब कहाँ चाहिँ उपयुक्त होला? विभिन्न अब चर्चा परिचर्चा हुन थालिसकेका छन्। धनगढी विभिन्न पूर्वाधारको हिसाबले धनगढी सफल छ भन्ने कुराहरू पनि छन्, केही मान्छेको धारणा सेन्टर पर्छ दिपाइल भन्ने कुराहरू पनि छ। के लाग्छ यहाँलाई?
होइन, अब एउटा कुरा के भनेदेखि अब कैलाली कञ्चनपुरको साथीभाइहरूले कैलाली कञ्चनपुरमै कुनै ठाउँमा एउटा राजधानी होस् भन्ने एउटा विचारधारा छ। पहाडका साथीभाइहरूको के छ कि भने होइन, पहाडको विकास सारा पहाडी जिल्लाहरू हाम्रो जो साथ छ सारा आउट माइग्रेसनबाट चाहिँ सफरिङ गरिरहेका छन्। आउट माइग्रेसन चाहिँ रोक्नको लागि र पहाडको डेभलपमेन्ट गर्नको लागि पनि प्रदेश चाहिँ पहाडमै राख्ने हो कि भोलि, नत्र पहाड कसरी डेभलप गर्छ? यहाँ त छँदैछ, यहाँ भोलि इन्डस्ट्रियल एरिया आउँछ र अरू कार्यालयहरू आउँछन्। पहाडमा राजधानी भयो भने पहाडको पनि भ्यालु बढ्ने र त्यहाँ भएको सबै रिसोर्सेसहरू हामी छिटो छरितो युज गर्न सक्ने हुनाले यो प्रदेश नम्बर 7 को एग्रिगेट डेभलपमेन्टको लागि राजधानी पहाडमा भएको राम्रो हुन्छ। त मोस्ट प्रोभाब्ली अहिलेदेखि पहिले त्यो दिपायल हाम्रो क्षेत्रीय ऊ पनि हो र यतातिर अरू पनि ठाउँमा डडेलधुरा पनि कुरो आइरहेछ, बैतडी पाटनको पनि कुरो आइरहेको छ। अब कहाँ सुइटेबल हुन्छ त्यो प्रदेश सभाले प्रदेश सांसदको 2/3 मतले त्यो डिसाइड गर्ने कुरा।
अब अहिले पछिल्लो चरणमा यो नेकपा एमाले र माओवादी केन्द्रबीच तालमेल भएर चुनावमा पनि अगाडि बढ्ने भन्ने कुराहरू छ। अहिले उनीहरूको तालमेलले गर्दा सरकारमा के त्यस्तो असर पर्न सक्छ, के छ यहाँको मूल्याङ्कन?
असर पर्न सक्दछ, अब उसले आफ्नो समर्थन फिर्ता लिन सक्दछ माओवादीले, त्यस्तो तालमेल हुन। तर तालमेल चाहिँ यिनीहरू इलेक्सन प्रयोजनको लागि हो। कम्युनिस्टहरू युनाइट भएको त वर्ल्ड वाइडका त्यस्तो देखिँदैन, युनाइट तिनीहरू हुनै सक्दैनन्। त्यही पनि अब कङ्ग्रेसलाई सेन्टरमा राखेर कसरी चाहिँ त हामीले अब मेजोरिटी हासिल गर्ने भन्ने उनीहरूको पोलिटिकल इन्ट्रेस्टका कारणले तिनीहरू बिचमा तालमेल हुन सक्दछ,
त्यसो भए उनीहरूको तालमेल भयो भने सरकारको समर्थन छोड्न सक्छ।
सक्ने सम्भावना हुन्छ। तर यो इलेक्सन त यही सरकारलाई गराउने कुरा हो, बिचमा चाहिँ त अब डिस्टर्ब गर्नु हुन सक्दछ।
अब यहाँ नेपाली काङ्ग्रेसको तर्फबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ र अब यो प्रादेशिक चुनाव र अथवा प्रतिनिधि सभाको चुनाव पनि सरकारले मिति तोकिसकेको छ। के छ नेपाली काङ्ग्रेसको तयारी चाहिँ?
अब नेपाली कङ्ग्रेस तयारी अब टिकटिङ हुन्छ, त्यसपछि फिल्डमा जान्छन्। अहिले सङ्गठनहरूको गतिविधिहरू चलिराखेकै छ आफ्नो किसिमले र अब कङ्ग्रेस भिगरसली जान्छ र सबै ठाउँमा जान्छ, एक्लै जान्छ। पब्लिक नै डेमोक्रेट छन्। नेपाली कङ्ग्रेसका सङ्गठन गर्नमा त्यति धेरै मेहनत गर्ने दल होइन। यसको कुरा के हो भनेदेखिलाई यहाँको पब्लिक नै डेमोक्रेट छ। पब्लिक नै डेमोक्रेट भए हुनाले डेमोक्रेटिक पार्टी नेपाली कङ्ग्रेस भए हुनाले नेपाली कङ्ग्रेसको हिस्ट्रीलाई पनि रिगार्ड गर्दै नेपाली कङ्ग्रेसले मत पाइराखेको अवस्था छ। तर सङ्गठनमा हामी अरू कम्युनिस्टहरू जस्तो मतलब खटेर जुटेर भिडेर कङ्ग्रेसम्यानहरू थोरै जान्छन्, अलि लेजी बोन पनि छन् कङ्ग्रेसम्यानहरू, त्यस्तो चाहिँ देखिन्छ।
अब यहाँ चुनाव लड्ने तयारी कति गर्नुभएको छ अन्तिममा छोटकरी?
चुनाव त लड्ने नि कुरै छैन। लास्ट टाइम डबल मतले जित्या हो। अब म पहिला त्यहाँ जिल्ला विकास समितिको सभापति पनि भएको हुनाले डिस्ट्रिक्ट वाइड अहिले एकै क्षेत्र भयो, डिस्ट्रिक्ट वाइड ब्याकग्राउन्ड छ।
अब त एकै क्षेत्र छ।
त्यसपछि म नेपाली कङ्ग्रेसको पार्टी सभापति बने, त्यो पनि डिस्ट्रिक्ट वाइड ब्याकग्राउन्ड इम्प्रुभ गरिएको छ। म विद्यार्थी जीवनदेखि नै 5 पटक त नेवी सङ्घको अध्यक्ष बने बैतडीको। त्यसैले अब लड्ने माहौल आफ्नो पक्षमा देखिन्छ।
अन्तिममा थप कुरा के भन्न सक्नुहुन्छ छोटकरीमा यहाँले?
तपाईँले यो इन्टरभ्यू लिइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। देश अहिले अब हामी देशमा चाहिँ त संविधान आएको छ, जनताका जनप्रतिनिधिहरूले आफ्नै दस्तखतबाट संविधान जारी गरिसकेपछि त्यो संविधानको कार्यान्वयन अहिलेको इम्पोर्टेन्ट चरण हो र एक चरण हामीले स्थानीय तहको निर्वाचनबाट पुरा गरेका छौँ। अब प्रदेश र केन्द्रको भइसकेपछि एउटा लाइनको चाहिँ त नयाँ भोलि राष्ट्रपति त नयाँ प्रधानमन्त्री नयाँ सभामुख आएर एक प्रोसेस पुरा हुन्छ र त्यसपछि त्यो पार्लियामेन्टले जो नयाँ इलेक्टेड पार्लियामेन्ट हुन्छ त्यो पार्लियामेन्टले चाहिँ त अनि जो हामीले मौलिक हक विभिन्न आयोगहरू को व्यवस्था गरेका छौँ, मौलिक हक 30-31वटा मौलिक हकको कुरा गरेका छौँ र मौलिक हकमा हामी कानुन बनाउँछौँ र कानुन बनिसकेपछि त्यो मौलिक हक कानुनले तोकेको मौलिक हक जब नेपाली जनता उपभोग गर्न पाउँछन् त्यति बेलामा नेपाली जनता बलियो हुन्छ। नेपाली जनता बलियो भने डेमोक्रेसी बलियो हुन्छ, डेमोक्रेसी बलियो भयो भने अनि देशको चाहिँ विकास निर्माण पनि छिटो छिटो र बलियो किसिमले अगाडि बढ्छ।
हस्, व्यस्त समयका बावजुद पनि कार्यक्रम आजको बहसमा आएर आफ्ना विचारहरू राखिदिनु भएकोमा बाणिज्य राज्य मन्त्री नरबहादुर चन्दलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम आजको बहसबाट म प्रस्तोता कीर्तबहादुर विष्ट पनि बिदा हुन्छु। हस् त, नमस्ते।